Hello, welcome, good morning guys, I am Chhatra. नमस्ते सबैजनालाई। सो आज म बिहानै अलिकति लेट उठेँ। म ठ्याक्कै 8:30 बजीतिर उठेको थिएँ होला, अनि अहिले 9:30 भयो। म उठेँ अनि पानी सानी खाएँ अनि एक्सर्साइज गरेँ अनि अब ब्रेकफास्ट गर्छु, त्यसपछि नुहाउँछु गाइज। आज शनिबार, त्यही भएर त्यति कामहरू केही छैन गाइज, कामै छैन। अनि आज गएको पनि छैन। अनि शनिबार आज यसो डुल्न जानु पर्ला भनेर सोचिरहेको छु, तर डुल्नै जाने ठाउँ कतै छैन, साथीहरू पनि कोही छैन। साथीहरू छन् तर त्यस्तो हार्ड साथीहरू कोही छैन है। ल जाउँ त भन्ने टाइपको घुम्ने ठाउँ पनि कतै छैन है, गाउँ हो पुरै, केही छैन। अनि अब डाँडाकाँडातिर अब चौतारीतिर जाउँ भने साथीहरू कोही छैन। ए गाइज ठिक छ। सो गाइज आज म चाहिँ एउटा तपाईँहरूलाई थाहै थाहा छैन, जापान बस्ने साथीहरूको लागि एउटा भिडियो है। यो तपाईँहरू बस्ने ठाउँको नजिकै सुपर मार्केटहरू हुन्छ है। अनि सुपर मार्केट तपाईँ डेली सामान किन्न जानुहुन्छ है। त्यो सामान किनेर पनि तपाईँले एउटा इन्कम अर्निङ गर्ने एउटा बाटो हुन्छ है, त्यहाँ छ है। त्यहाँ अर्निङ गर्न सक्नुहुन्छ तपाईँले। यस्तो पोइन्ट कार्ड हो, पोइन्ट कार्ड भन्ने हुन्छ है। यो कार्ड जुन सुपर मार्केटबाट तपाईँलाई पोइन्ट कार्ड पनि चाहियो भनेर माग्नुहोस् है। अनि जाने बेला सामान किन्न जाने बेला अनि त्यो पोइन्ट कार्ड तपाईँलाई दिन्छ यो है। यो दिएपछि प्रत्येक सामान किन्न जाने बेला अनि यो कार्ड लिएर जानुहोस्, पैसा तिर्ने बेला यो कार्ड दिनुहोस्। अनि यो कार्ड दिएपछि तपाईँले जति सामान किन्नुभएको छ नि त्यसको पर्सेन्टेज चाहिँ यसमा कन्भर्ट भएर बस्छ। अनि तपाईँले यसबाट सामान किन्न मिल्छ है, पछि पैसा लिन मिल्दैन तर सामान किन्न मिल्छ। सो आइसक्यो ह्याप्पी ड्र गाइस यो। अनि यो चाहिँ म अहिले आउँछु गाइस, आएपछि भन्छु है, म सामान लिन आएको छु है। सो गाइस मैले चाहिँ है खासमा मैले चिकन अनि भेजिटेबल्सहरू लिन आएको थिएँ, तर चिकनै सकेर रहेछ नि, महँगोवाला मात्र रहेछ। अनि त्यही भएर अब हामी सस्तो मात्र खाने पाइन्छ नि त, त्यही भएर महँगो त्यस्तै महँगो हालेर खानु सक्दैनौँ हामी त्यो, किनकि अब पैसा कमाएको मान्छे कहाँ महँगो तिरेर खाउँछ होइन। अनि मैले बिस्कुट ल्याएँ एउटा है, यो चाहिँ 145को यो बिस्कुट। अनि त्यसपछि म फर्किँदैछु गाइस, अब घर पनि जान्छु, त्यसपछि ब्रेकफास्ट गर्छु अनि बल्ल सो गाइस मेरो डे स्टार्ट हुन्छ भनेर के भन्नु, मेरो डे स्टार्ट भइसक्यो गाइस। आज चाहिँ घाम लागेको छ किन पुरा धुम्म धुम्म भइरहेको छ, बादल टाइपको लागिरहेको छ, पानी पर्ला जस्तो लाग्छ नि। सो गाइस म चाहिँ जापानमा छु अहिले भनेर भन्दाखेरि कस्तो लाग्यो तपाईँलाई? म जापानै छु गाइस, म एकदम रमाइलो गरिरहेको छु जापानमा भनेर के भन्नु, म मोज मस्ती गरिरहेको छु भनेर के भन्नु। गाइस जापानमा एकदम खल्लो छ हौ, खल्लो छ, सब खल्लो छ, केही छैन यहाँ, यति तनाव हुन्छ है, तनाव सनाव केही लिनु हुँदैन रहेछ गाइस भनेर भन्दिनँ। गाइस मलाई केही भन्नै आएको छैन कि त्यही भएर म बडबडाइरहेको छु गाइस, केही छैन, के भन्नु तपाईँहरूलाई, के भन्नु भन्नु भन्नुहोस् गाइस। ल म पछि भेट्छु, अहिले बाई, म गएर ब्रेकफास्ट गर्छु नि बल्ल आउँछु है गाइस। आज मेरो डे चाहिँ इन्जोय तरिकाले बिताउने हो। त्यो हाम्रो रेउ हो, अनि हाम्रो रेउ चाहिँ एकदम सुविधाजनक छ है, जापानको टप हो क्या भनेर भन्दिनँ म, त्यो सुविधा चाहिँ छ हाम्रो। हामीले रेउको महिनाको 25,000 तिर्छौँ होइन, पानी बत्ती सत्ती सबै, वाइफाई फ्री, जति जे गर, खाना ग्यास स्यास सबै, खाना चाहिँ आफ्नो किन्ने हो, अनि बस्नु सक्छ सबै, एसी जति चलाऊ मोज छ, रातभरि एसी चलाएर छोडिदिन्छ होइन गाडी। अनि बिहान आएर चेक गर्न आउँछ कहिले एसी अन भयो भने किन एसी चलाएको पैसा धेरै लाग्छ भन्छ। जापानीहरू यति कन्जुस हुन्छ रहेछ नि होइन, नेपालको हामी नेवार जस्तै हो कि, हामी नेवार लास्टै कन्जुस हुन्छ नि। हेलो गाइस नमस्ते, म चाहिँ अहिले मार्केट जान लागेको छु है। थोरै अब सामानहरू सकिएको छ, अनि बिहान गएको थिएँ होइन, अनि चिकनहरू लिनु जान्छु भनेर गएको थिएँ, तर रहेनछ, अनि फर्किएँ म। त्यसपछि अब जान्छु म गाइस है, मार्केट जान्छु, साइकलमा जान्छु अहिले चाहिँ, हिँडेर जाँदिनँ। सो मैले अस्ति भनेको थिएँ नि साइकल पार्किङ गर्ने ठाउँलाई चुरिन्जो भन्छ, चुरिन्जो, अनि गाडी पार्किङ गर्ने ठाउँलाई चुसाजो, चुसाजो, चुरिन्जो, यता चुसाजो है, त्यो चुरिन्जो है। यहाँ चाहिँ जापान यति सुरक्षित ठाउँ हो, देश हो होइन, यहाँ चोर भने त कहिल्यै लाग्दैन कि एकदम। हामीले साइकल यत्तिकै राति यत्तिकै छोडेर जानु होइन, छोड्छौँ होइन, तर यहाँ जहाँको जहाँको त्यही हुन्छ कि, त्यहाँदेखि कसैले केही गर्न आउँदैन। जस्तै मोबाइल अहिले मैले त्यो बाटोमा फालेर गएँ होइन, त्यो मोबाइल मान्छे टिपेर लगेर पुलिसलाई दिन्छ कि, मतलब टिपेर लाँदैन, पुलिसलाई कल गरेर बोलाउँछ नि, त्यो सामान लगेर पुलिसले राख्छ अनि मलाई कन्ट्याक्ट गर्छ कसरी हुन्छ होइन के। त्यो एकदम सुरक्षित छ जापान है। तर यहाँ नेपालीहरू आएर है, नेपालीहरूले आफ्नो हरकत देखाएर चाहिँ यहाँ बिग्रिएको होइन, नत्र जापान एकदम यति सुरक्षित छैन। एउटा दृष्टिकोणले हेर्दा एकदम सुरक्षित छैन। अनि त्यही हो, अब आफूलाई कसरी राख्ने, प्रेजेन्टमा कसरी राख्ने भन्ने कुराले म्याटर गर्छ होइन। अब नेपालीहरू आउँछन् होइन, अब प्राय प्राय होइन सुनिरहेको हुन्छु कि अब रियल हो कि फेक हो होइन, सुनिरहेको हुन्छु है, यताउता यताउता कामहरू यताउता सुनिरहेको हुन्छु, तर मतलब गर्ने होइन त्यस्तो कुराहरूमा हामी है, आफ्नो बाटो लाग्ने हो। मलाई चाहिँ त्यो मन पर्दैन। अब हुन्छन् गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छन् होइन, तर दुनियाँसँग यताउता होइन चक्करमा परेपछि त्यो राम्रो हुँदैन। अर्को देशमा आएको होइन, कमाउनु भनेर आएको होइन, कमाएपछि त रमाउने दिन पनि अवश्य आउँछ नि त। फ्यामिलीले कति तनाव दिइरहेको हुन्छ घरमा होइन, ऋण हुन्छ है, अनि त्यसरी चाहिँ हिँड्नु हुँदैन है भनेर एउटा भन्छु म चाहिँ। आफूलाई के लाग्छ त्यही गर्ने होइन, मतलब नदिने मान्छेले हिँड्छन् होइन। तर मलाई चाहिँ त्यस्तो कहिले गर्नु नपरोस् है है। अनि त्यसरी हिँड्न चाहिँ कहिले नपरोस्, किनकि हिँड्ने मतलब कि अब त्यो कुनै पनि मान्छे ल आफ्नै मान्छे हो भन्दा गयो भेट्यो आयो होइन, ठिक छ त्यो त होइन। तर सुनिरहेको हुन्छ होइन, काम लगाउँछन् अनि कामको लागि मतलब सेक्सुअली इमोसन सेक्सुअलको लागि युज गर्छन् भन्ने कुराहरू मैले सुनिरहेको हुन्छ केटाहरूबाट होइन। जापानमा चाहिँ साँच्चै कि हो र यो जस्तो लाग्छ है मलाई चाहिँ। अनि मलाई चाहिँ एकदम नराम्रो लाग्छ यो कुरा सुनेर चाहिँ, किनकि आफ्नै दाजुभाइ दिदीबहिनीहरू हो नि त होइन, अनि त्यहाँ पनि यस्तो हुँदो रहेछ जस्तो होइन, मलाई चाहिँ नराम्रो लाग्छ आफूलाई आफूलाई नै होइन। अनि किन यस्तो गर्छन् होइन जस्तो लाग्छ होइन। त्यो अब एउटा बाध्यता हुन्छ त्यहाँ होइन, त्यो बाध्यतालाई हेरेर फाइदा उठाउनु खोज्छन् होइन। अनि तर बस्नु के त्यो कुराहरूबाट।